टचको सङ्केतसँगै अङ्क आयोजकलाई, आयोजक 2, स्याङ्जा 0। अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 1, कालीगण्डकी गुल्मी 2, 1-2।
नमस्कार, सम्पूर्णलाई स्वागत छ। यतिखेर मेरो फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारणमा सहभागी हुनुभएका सबैलाई। यो चाहिँ गुल्मीको कालीगण्डकी गाउँपालिका पालिका अध्यक्ष कप 2079 हो र महिलातर्फको सेमिफाइनलको दोस्रो सेट, दोस्रो खेल भइरहेको छ।
बल नेट क्रस हुन सकेन।
योभन्दा अगाडिको सत्यवती गाउँपालिका र जयमुन नगरपालिका बीच भएको थियो, जसमा सत्यवती गाउँपालिकाले फाइनलको यात्रा तय गरिसकेको अवस्था हो भने यतिखेर फाइनल यात्रा तय खेल भइरहेको छ।
निकै पावरफुल स्पाइक खेलाडी स्याङ्जाबाट। अङ्क
स्याङ्जा र गुल्मी कालीगण्डकी, स्याङ्जा कालीगण्डकी र गुल्मी कालीगण्डकी बीच भइरहेको छ।
उत्कृष्ट स्पाइक, उत्तिकै राम्रो बचाउ पनि। ओहो। अङ्क आयोजकको पक्षमा, 3-3 बराबर।
रिकोइल नम्बर।
निकै पावरफुल स्पाइकसँगै अङ्क स्याङ्जाको पक्षमा, स्याङ्जा 4, गुल्मी 3, 4-3। लगातार अङ्क जोड्दै स्याङ्जा आफ्नो पक्षमा 5 देखाउँदै भने आयोजक 3, 5-3। लगातार सर्भिसमा जर्सी नम्बर 3 का खेलाडी स्याङ्जाबाट। सर्भिस बल बाहिरियो, सँगै अङ्क गुल्मीलाई, गुल्मी 4, स्याङ्जा 5, 4-5। अङ्क स्याङ्जालाई, स्याङ्जा 6, गुल्मी 4, 6-4।
गुल्मी कालीगण्डकीको नम्बर 4, स्याङ्जा कालीगण्डकीको नम्बर
निकै पावरफुल स्पाइकसँगै लगातार अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 7, आयोजक 4, 7-4। सर्भिस गर्दै जर्सी नम्बर 9 का खेलाडी स्याङ्जाको तर्फबाट। उत्कृष्ट सर्भिससँगै लगातार अङ्क जोड्दै स्याङ्जा 8-4। स्पाइक बल बाहिरसँगै अङ्क जोड्दै स्याङ्जा 9-4।
गेम हेर्न चाहिँ आउनु होला है। स्याङ्जाबाट
निकै उत्कृष्ट प्रयाससँगै लगातार अङ्क जोड्दै स्याङ्जा, स्याङ्जाले आफ्नो पक्षमा 10 देखाउँदै भने आयोजक 4, 10-4। लगातार सर्भिस गर्दै जर्सी नम्बर 9 का खेलाडी स्याङ्जाको तर्फबाट।
फेरि पनि लगातार अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 11, आयोजक 4, 11-4। उत्कृष्ट स्पाइकसँगै आयोजकले आफ्नो पक्षमा 5 देखाएको छ भने स्याङ्जा 11, 5-11। सर्भिसमा जर्सी नम्बर 3 का खेलाडी गुल्मीको तर्फबाट। निकै पावरफुल स्पाइकसँगै अङ्क कालीगण्डकी गाउँपालिका स्याङ्जालाई, स्याङ्जा 12, गुल्मी 5।
यो फाइनल हो कि इन्द्र भान्जी, यो चाहिँ सेमिफाइनल खेल है, सेमिफाइनल खेल हो। यो खेल जितेपछि फाइनल प्रवेश। केशर दर्लामी मगर भान्जा कोरियाबाट हेर्दै हुनुहुन्छ। नमस्कार भान्जा, आराम हुनुहुन्छ होला क्यारे, के गर्दै हुनुहुन्छ? यता खेल चलिरहेको छ यता।
अङ्क आयोजकको पक्षमा, आयोजक 6, स्याङ्जा 12, 6-12।
स्याङ्जा कालीगण्डकीले चाहिँ दबाब दिइरहेको अवस्था है।
निकै पावरफुल स्पाइकसँगै
नाइस डिफेन्स।
अङ्क आयोजकको पक्षमा, आयोजक 7, स्याङ्जा 12, 7-12।
दाइ र मेरो सधैँ सँगै हुन्छ अरे। फुलु काउजा सर्भिसमा। यमुना। मेन भलिबल कति बेलादेखि बजेदेखि हो सर? अब यस पछाडि लगत्तै मेन भलिबल हुन्छ।
निकै पावरफुल स्पाइकसँगै अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 13, आयोजक 8, 13-8।
कुन ठाउँ हो दाजु? यो त पूर्तिघाट हो नि, कालीगण्डकी गाउँपालिका पूर्तिघाट बजार, तारा मङ्गुल थापा। थाहा छैन हजुरलाई? प्रथम अध्यक्ष कप, पालिका अध्यक्ष कप चलिरहेको छ यतिखेर गुल्मीको कालीगण्डकी गाउँपालिका पूर्तिघाट बजारमा। अब कुन कुन टिम छ जानकारी गराइदिनुहोस् त, गराइदिनुहोस् न भन्नुभएको छ। अब महिलातर्फको चाहिँ यो टिममा जुन टिम विजेता हुन्छ,
त्यो आयोजक, आयोजक 9, स्याङ्जा 13,
जसले चाहिँ सत्यवती गाउँपालिकासँग चाहिँ भिडन्त गर्नेछ र पुरुषतर्फको सत्यवती गाउँपालिका, कालीगण्डकी गाउँपालिका, खेल चाहिँ सत्यवती गाउँपालिका र कालीगण्डकी गाउँपालिका स्याङ्जा अनि कालीगण्डकी गाउँपालिका गुल्मी र गलकुट नगरपालिका बीच हुनेछ है यस पछाडिको सेमिफाइनल खेल।
स्पाइक बल बाहिरसँगै अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 14, आयोजक 9, स्याङ्जा 14, 10-14। उत्कृष्ट सर्भिससँगै अङ्क जोड्दै गुल्मी, गुल्मी 11, स्याङ्जा 14।
ल, ल, ल।
लगातार सर्भिसमा जर्सी नम्बर 6 का खेलाडी आयोजकको तर्फबाट।
Good live, I'm also watching भन्नुभएको छ अर्जुन सरले। लाइभ चाहिँ गजब क्लियर छ।
फेरि पनि लगातार अङ्क आयोजकको पक्षमा, आयोजक 12, स्याङ्जा 14, 12-14।
गुड मर्निङ सर भन्नुभएको छ कमल सर। ओहो, प्रिय सर कता हुनुहुन्छ? काममा हो कि ड्युटीमा हो कि कता हो हजुर? मेन भलिबलमा कालीगण्डकी भर्सेस गलकुट सर, म दुबईबाट हेरेको छु सर। हजुर, मेन भलिबलको कालीगण्डकी गुल्मी भर्सेस गलकुट नगरपालिका है, अनि कालीगण्डकी स्याङ्जा भर्सेस सत्यवती गाउँपालिका गुल्मी।
भिडियोलाई सेयर पनि गर्नुहोस् है, अरूलाई पनि, अरू सामु पनि पुऱ्याउनुहोस्।
लगातार अङ्क जोड्दै आयोजक, आयोजक 13, स्याङ्जा 14। First set first time out by Syangja. Jersey number 6 का खेलाडी वर्षा थापा।
राम्रो कमब्याक है आयोजकहरूको।
निकै powerful spike.
Vishnu Rajkoti spike, Kaligandaki Jersey number 1 Phulu, Barsha, Yamuna, Yamuna Kaligandaki Syangja 1, Jersey number 1 Kalpana. वर्षाबाट बल कट्यो। विष्णु राजकोटी। ओहो,
उत्कृष्ट प्लेसिङसँगै अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 15, गुल्मी 14, 15-14।
कुन कुन टिम हो भेनाजु? गुल्मी कालीगण्डकी आयोजक ए, स्याङ्जा कालीगण्डकी आयोजक ए। दुवै टिम कालीगण्डकी गाउँपालिका, स्याङ्जा र गुल्मी। नाइस।
निकै पावरफुलसँगै लगातार अङ्क जोड्दै कालीगण्डकी गाउँपालिका स्याङ्जा।
अति राम्रो। म चाहिँ प्रदेश स्तरीय खेलेको खेलाडी हुनुहुन्छ है।
16-14।
हाम्रो चाहिँ जिल्ला पनि नखेलेको खेलाडीहरू हुनुहुन्छ। कालीगण्डकी स्याङ्जाबाट चाहिँ राम्रो राम्रो खेलाडीहरू आउनुभएको छ, महिला खेलाडी, पुरुष खेलाडी, हरि पाण्डे पनि आउनु भएको छ।
निकै पावरफुल स्पाइक गर्दै जर्सी नम्बर 8 का खेलाडी स्याङ्जाबाट अङ्क स्याङ्जालाई 17-14।
बलक सिकाएको छैन र बलक त के कुरा गर्नु, अब बल्ल कहाँबाट मिसिएर खेलेको हो, गाह्रो छ नि हो। ट्रेनिङ सेन्टर छैन, केही छैन।
बल बाहिरसँगै लगातार अङ्क जोड्दै स्याङ्जा 18-14।
हेर्न त हेऱ्यो मामा, ठ्याक्कै कहाँ हो चिन्नै गाह्रो।
उत्कृष्ट स्पाइकसँगै लगातार अङ्क जोड्दै आयोजक, आयोजक 16, स्याङ्जा 18, 16-18।
यो चाहिँ ठ्याक्कै कहाँनिर भनौँ भने पहिलाको लोकेसन थाहा छैन, ठ्याक्कै दिपेन्द्र बुढाको घरभन्दा तल्लोपट्टि ठ्याक्क हो कि भान्जी।
निकै पावरफुल स्पाइकसँगै अङ्क स्याङ्जाको पक्षमा, स्याङ्जा 19, आयोजक 16, 19-16। उत्कृष्ट स्पाइकसँगै अङ्क स्याङ्जाको पक्षमा, स्याङ्जा 20, गुल्मी 16, 20-16।
हजुर हो भान्जी, दिपेन्द्र घर पनि ठ्याक्कै पहिला चाहिँ कस्तो थियो थाहा भएन, अहिले चाहिँ यहाँ अरू अरू घर बनिरहेको छ।
स्पाइक बाहिरसँगै लगातार अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 21, गुल्मी 16।
टिका सर कडा है, कडा छ त, एकदम कडा स्याङ्जा कडा है। हाम्रो गुल्मी कालीगण्डकीको टिम राम्रै रहेछ। अँ सर, राम्रो भए पनि अझै कडा राम्रोको फेला परेपछि गाह्रो हुन्छ।
निकै उत्कृष्ट स्पाइकसँगै लगातार अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 22, 16, 22-16।
मारे मारे गर्दैन दाइ खुसी हुँदै आउनुभयो। हजुर, अनिल लामिछाने सरको चाहिँ खुसी हुने बानी।
उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्दै आयोजक, आयोजक 18, स्याङ्जा 22, 18-22।
कति चुप
सर्भिसमा जर्सी नम्बर 11 का खेलाडी आयोजकको तर्फबाट।
चुलचुल भएको छु अरे, तिमी चुप बस। पुरुषको सकियो, सकियो छैन। पुरुषको अब सेमिफाइनलबाट गेम हुन्छ, सत्यवती भर्सेस कालीगण्डकी स्याङ्जा। मलाई मन पर्यो भन्नुभएको छ। एकदम मन पर्नु पर्यो नि सर, तपाईँलाई मन नपरे कसलाई मन पर्नु हो भने? तपाईँ हामी त। खेलाडी परिवर्तन, जर्सी नम्बर 2 को ठाउँमा जर्सी नम्बर 7।
खेलाडी परिवर्तनको सङ्केत, जर्सी नम्बर 2 को ठाउँमा जर्सी नम्बर 7।
गुल्मी स्याङ्जाका नानीहरू, गुल्मी कालीगण्डकीका नानीहरू चाहिँ एकदम सानसानो। प्र्याक्टिस।
निकै पावरफुल स्पाइक।
प्र्याक्टिस
सँगै स्याङ्जाले आफ्नो पक्षमा अन्तिम अङ्क 24 देखाएको छ भने गुल्मी 18, 24-18।
गुल्मीले हारे पनि बल्ल बल्ल हार्ने भयो। आयोजकमा को को हुन्? आयोजकमा विपना दर्लामी, यमुना, कल्पना, विष्णु राजकोटी, फुलु काउछा, वर्षा थापा।
25-18को विरुद्ध स्याङ्जाले आफ्नो पक्षमा एक सेट हासिल गरेको छ भने सर्भिस बल क्रस हुन सकेन।
ल, एक गेम चाहिँ
अङ्क जोड्दै आयोजक 1-0। सर्भिस बल क्रस हुन सकेन, सँगै अङ्क स्याङ्जालाई 1-1 बराबर।
गाउँपालिका कार्यालय चाहिँ ऊ पर हो, अघि देखाएको भन्दा उता पर। आउनुहोस्।
उत्कृष्ट सर्भिससँगै
युटर्नमा आएर के हुन्छ, माया
स्याङ्जाको 2-1। रोटेसन फलको सङ्केतसँगै लगातार अङ्क जोड्दै स्याङ्जा 3-1। स्पाइक बल बाहिरियो, लगातार अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 4, गुल्मी 1, 4-1।
बोइजहरू अब स्याङ्जा कालीगण्डकीसँग है, सत्यवती र स्याङ्जा कालीगण्डकी।
निकै पावरफुल स्पाइकसँगै अङ्क स्याङ्जाको पक्षमा 5-1।
युटर्नको बारे सुरजलाई सोध्नु।
लगातार सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी स्याङ्जाको तर्फबाट।
सुरजभन्दा पहिला चाहिँ उहाँहरू हो भान्जी लागेको चाहिँ, माया पुन म्याडमहरू। आज धेरै राम्रो लाइभ हेर्न पाइएको छ। पुरन सर, पुरन सर एकदम यो बिहानी मिरमिरे घाममा चाहिँ नेटवर्कले पनि साथ दिने होइन, हरेक कुराले साथ दिएको कारणले होला सर। अब पछि दिउँसो चाहिँ गर्मी हुन्छ।
गुल्मी, गुल्मी 2, स्याङ्जा 5, 2-5।
तपाईँहरूले कालीगण्डकी अनलाइन टिभीमा पनि मजाले भिडियो हेर्न सक्नुहुन्छ।
खेलाडी परिवर्तनको सङ्केत आयोजकको तर्फबाट, जर्सी नम्बर 3 को ठाउँमा जर्सी नम्बर 5। जर्सी नम्बर 3 को ठाउँमा जर्सी नम्बर 5, जर्सी नम्बर 6 को ठाउँमा जर्सी नम्बर 7।
सालीज्यू आउनु हो? छैन नि, अब खाने। छैन भाइ।
लगातार अङ्क जोड्दै आयोजक, आयोजक 3, स्याङ्जा 5।
रेकर्डेड भिडियो हो।
निकै पावरफुल स्पाइक गर्दै जर्सी नम्बर 8 का खेलाडी स्याङ्जाको तर्फबाट 6-8।
6-3।
माइकिङ गर्ने साथी बोलाउनु भएको छ क्या हो? 6-8, 6-3।
4-8, 4-6।
ओहो, कति जोड हो।
निकै पावरफुल स्पाइकसँगै अङ्क जोड्दै स्याङ्जा 7-4।
हाम्रो गाउँका छन् भान्जे कल्पना, फुलु अनि विष्णु। हाम्रो पूर्तिघाट हो र यो गेम भएको कुरै छैन, पूर्तिघाटै हो, तपाईँको पूर्तिघाट नै हो यो गेम भएको, गुल्मीको पूर्तिघाट।
स्पाइक बल बाहिर, सँगै अङ्क आयोजकलाई, आयोजक 5, स्याङ्जा 7, 5-7। उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 8, गुल्मी 5।
म ओकेमको हो के भन्नु? तपाईँलाई चिन्छु मैले। गगन मगर दामी छ, दामी दामी दामी। आउट बल। फ्री पोजिसनको लागि खेल
आयोजक 6, स्याङ्जा 8।
सर। होइन, सेमिफाइनल गेम हो कि यो? सेमिफाइनल गेम हो, फाइनल हो र आज? आज फाइनल हो नि पुष्पा काउलेबुढी।
लगातार अङ्क जोड्दै आयोजक 7-8।
पूर्तिघाट बागलुङको कुन सिमानालाई छुन्छ सर? बागलुङको जयमुनि नगरपालिका। ल, गुड लक टु सबै टिमलाई, एकदम good luck. Thank you, thank you, thank you. रमाइलो छ नि पुष्पा पुन मगर, आउनुहोस् है, आज पनि आउनुहोस् तपाईँ।
निकै पावरफुल स्पाइकसँगै अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 10, आयोजक 9, 10-9।
काम गर्नु पर्दैन।
उत्कृष्ट सर्भिससँगै लगातार अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 11, गुल्मी 9, 11-9। लगातार सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी स्याङ्जाका तर्फबाट। स्पाइक बल बाहिरिएसँगै अङ्क आयोजकको पक्षमा 10-11। सर्भिसमा जर्सी नम्बर 11 का खेलाडी आयोजकको तर्फबाट। लगातार अङ्क जोड्दै आयोजक 12, स्याङ्जा 11, 12-11। लगातार सर्भिसमा जर्सी नम्बर 11 का खेलाडी आयोजकको पक्षबाट।
नम्बर कन्ट्रोल हुनै सकेन, एकचोटि यताबाट गयो भने गयो गयो, उताबाट गयो भने।
उत्कृष्ट स्पाइकसँगै अङ्क स्याङ्जाको पक्षमा 12 बराबर।
खेलाडी परिवर्तनको संकेत स्याङ्जाको तर्फबाट जर्सी नम्बर 2 को ठाउँमा, 7 को ठाउँमा जर्सी नम्बर 2। सर्भिस बल क्रस हुन सकेन, सँगै अङ्क आयोजकलाई 13-12। सर्भिस बल क्रस हुन सकेन, अङ्क स्याङ्जालाई 13-13 बराबर। स्कोर स्याङ्जालाई 14-13। उत्कृष्ट सर्भिससँगै लगातार अङ्क जोड्दै स्याङ्जा 15-13। निकै चलाकीपूर्ण खेल देखाउँदै स्याङ्जा 16-13। टाइम आउटको सङ्केत। सर्भिस बल क्रस हुन सकेन, सँगै अङ्क आयोजकलाई 14-16। निकै उत्कृष्ट स्पाइकसँगै अङ्क स्याङ्जाको पक्षमा 17-14। उत्कृष्ट स्पाइक गर्दै आयोजकबाट आयोजकलाई अङ्क 15-17। निकै पावरफुल स्पाइकसँगै अङ्क जोड्दै स्याङ्जा, स्याङ्जा 18, गुल्मी 15।
सत्यवतीले जित्यो है क्षेत्री दाइ। FIFVB र
लगातार अङ्क जोड्दै आयोजक 17-18।
17-18 भयो नम्बर चाहिँ। नाइस। प्रयास, प्रयास।
फेरि पनि अङ्क आयोजकलाई 18-18 बराबर।
तर बल असफल, यसको फाइदा आयोजक कालीगण्डकीलाई। नम्बर 18 बराबर।
बल क्रस हुन सकेन, सँगै अङ्क स्याङ्जालाई, स्याङ्जा 19, गुल्मी 18।
आयोजकबाट को को खेलेका छन् जिजू?
फेरि पनि अङ्क स्याङ्जालाई, स्याङ्जा 20, गुल्मी 18, 20-18।
कल्पना रिया दर्लामी, फुलु विपना दर्लामी अनि वर्षा, यमुना, विष्णु।
लगातार सर्भिसमा जर्सी नम्बर 6 का खेलाडी स्याङ्जाको तर्फबाट। उत्कृष्ट प्लेसिङसँगै फेरि पनि लगातार अङ्क स्याङ्जालाई, स्याङ्जा 21, गुल्मी 18। Second set, second time out. फेरि पनि लगातार अङ्क स्याङ्जा, स्याङ्जा 22, गुल्मी 18, 22-18। उत्कृष्ट स्पाइकसँगै अङ्क गुल्मीलाई, गुल्मी 19, स्याङ्जा 22, 19-22। निकै चलाखीपूर्ण खेल देखाउँदै स्याङ्जा, स्याङ्जा 23, गुल्मी 19, 23-19।
24 अन्तिम बल स्याङ्जाको लागि। स्याङ्जा यो सँगै फाइनल प्रवेश गरेको छ है। ल, अब फाइनल खेल चाहिँ महिलातर्फको सत्यवती गाउँपालिका र स्याङ्जा कालीगण्डकी गाउँपालिका बिच हुनेछ। गुल्मी र स्याङ्जा बिच पुनः फाइनल खेल हुनेछ महिलातर्फको है। खेल सकिएपछि।